हाम्रा गाउँका सबैजनाहरूलाई, गाउँले सबैजनालाई टाँसीले र आज हाम्रो टाँसी छौलिङ गुम्बामा हेर्नुहोस् यस्तो घटना भएको थियो। यो ताला इङ्ली काटेर यहाँनिर हेर्नुहोस्, यो काटेर अनि भित्र पसेर हाम्रो यो जुन चाहिँ डलर पैसा राख्थ्यो त्यो लुकिदिएछ र साथै यहाँनिर एमएमएफको पैसा लुकिदिएछ। हेर्नुहोस्, हामी गुम्बा, मन्दिर, चर्च अनि सबै अब चाहिँ सतर्क रहने बेला भयो। यो त अब के भन्नु, यो त अत्याचारै हो। यही कारणले गर्दाखेरि अहिले बिहान हेर्नुहोस् त, यो हावा चलेर भगवान्ले सबै रिसाउनु भएको छ। के गर्नु, गुम्बामा मात्रै यसो गर्नु थालेपछि है हामी अब कसरी मान्छेलाई के भन्नु है। यसरी हेर्नुहोस्, अब यहाँनिर यसरी हेलमेटको पैसा एउटै छैन, भित्रै पैसाले के गर्नु, पैसा बक्सा त्यो लुकिदिएछ र अरू चिज त कुनै पनि लुकिदिएको छैन। र यसरी नै हेर्नुहोस्, हाम्रो यो गुम्बामा आज यो चोरी भइरहेको छ। यो सबैजना नै अब हामी गुम्बा, मन्दिर अनि यो जुन चाहिँ हुन्छ चर्च, मस्जिदहरू सबै हुनेहरू चाहिँ अब सतर्क बस्नु बेला हो गाउँमा। हेर्नुहोस्, यति दुःखको कुरो, यस्तो चोरेर लानु त एकदमै दुर्लभ अभाग्यको कुरा हो, तर उसलाई पनि त भविष्यमा राम्रो हुँदैन होला। हेर्नुहोस्, यसरी काटेर लगिदिएको रहेछ। यहाँनिर हेर्नुहोस्, र यहाँनिर यो ताला यसरी निकालेर यहाँ काटेर पसेर चाहिँ लगिदिनु भएको रहेछ। यसरी नै अहिले हेर्नुहोस् त, यो हावा चलेर हेर्नुहोस् न, यस्तो भइरहेछ। हाम्रो गाउँका देवी देवता नाच्ने सबै भवनहरू पनि रिसाउनु भएको रहेछ है गाउँले। अब हाम्रो गाउँलेहरू सबैजना अनि घरद्वारमा पनि रिसाउनु बस्नु हेर्नुहोस्, यहाँनिर यसरी यहाँ यसरी यसरी काटेर लगिदिएको रहेछ र ताला चाहिँ यसरी झुन्डेर रहेछ है। हेर्नुहोस् है सबैजनाले हो। र यस गाउँमा किन भन्दा यति दुःख लाग्दो कुरो हो, यो टाँसी छौलिङ गुम्बामा फर्स्ट चोरी भएको चाहिँ यही हो। यहाँनिर आउनु त अब यसरी पूजापाठ नै आफै गर्ने, मैले गर्ने, बहुत दुःख लाग्दो कुरो हो है सबैजना गाउँलेहरूलाई चाहिँ। हाम्रो गुम्बा मात्र होइन, मन्दिर यहाँ पनि चोरी हुनसक्छ। सबै कुरो गुम्बा, मन्दिर, चर्च अनि मस्जिद भन्ने कुरो त हाम्रो सबै कुरो एउटै होइन। भगवान्कै स्थान हो, भगवान्कै स्थानमा चोरी हुन थालेको त अब के भन्नु। हेर्नुहोस्, यसरी हावा चल्छ, यसरी हावा चलिरहेको छ। भगवान्कै रिसाएको नि हो, यो त देवी देवता नाच्ने सबै रिसाउनु है। सबैजना हामी सबैजना सतर्क बस्नु है सबैजना।